Hello everyone, I hope you all are doing good. अनि अब आजको भिडियोमा चाहिँ हामी जाभाको, एडभान्स जाभाको हामी च्याप्टर नम्बर 4 पढ्छौँ। ओके, ल च्याप्टरको नाम छ नेटवर्क प्रोग्रामिङ। अब त्यही हो, सिम्पल छ च्याप्टर, सानो पनि छ। अब हेरिहालौँ यता नेटवर्क प्रोग्रामिङ भनेको के हो भन्ने कुरा बुझौँ है। जस्तै अब हामीले वाट्सएप त चलाउँछौँ सबैले, राइट? अब वाट्सएपमा के हुन्छ त भन्दाखेरि हामी यता हुन्छौँ, म डिभाइस नम्बर एमा छु, उता मेरो साथी हुन्छ डिभाइस नम्बर बीमा हुन्छ। हामीले एप्लिकेसनहरू युज गरिरहेको छौँ दुइटैले, ओके। त्यसपछि यहाँ बिचमा छ इन्टरनेट। अब यो इन्टरनेटको माध्यमबाट हामी कम्युनिकेट गरिरहेको हुन्छौँ, ओके। सो मैले पठाएको म्यासेज इन्टरनेटले लिन्छ, इन्टरनेटले त्यही म्यासेज मेरो साथीले पठाइदिन्छ, राइट? अनि मेरो साथीले म्यासेज पाउँछ। सो मेन कुरा यहाँनिर के बुझ्न जरुरी छ त भन्दाखेरि यहाँनिर जुन यो वाट्सएप छ त्यसको सर्भर, यसलाई सर्भर भनिन्छ, हामी क्लाइन्ट हो, ओके, दुइटै क्लाइन्ट हो हामी, ओके। सर्भरसँग हामी कनेक्ट भइन्छ है, र ओभर the internet होइन हामी कम्युनिकेट गरिन्छ। अब यो दुईवटा जुन एप्लिकेसन्सहरू छ जुन कम्युनिकेट गरिरहेको छ एकअर्कासँग, एउटै डिभाइसमा हुन पनि पायो, फरक फरक डिभाइसमा हुन पनि पायो, त्यसले फरक पार्दैन, okay. So basically network programming भनेको त्यही नै हो। It refers to writing program that communicate with each other over network, okay. नेटवर्कको भित्र हुनु पऱ्यो। अब त लोकल एरिया नेटवर्क पनि हुन पायो, ठुलो इन्टरनेट पनि हुन पायो, डिफ्रेन्ट कम्प्युटरमा रन भएको हुन पनि पायो, एउटै कम्प्युटरभित्र पनि हुन पायो, ओके। यसलाई हामीले सकेट प्रोग्रामिङ पनि भनिन्छ, किनभने यहाँनिर सकेट भन्ने एउटा चिजको कन्सेप्ट हामीले युज गरेको हुन्छ, ओके। राइट, सो सकेट भन्ने एउटा चिज युज हुन्छ। अब यहाँनिर सकेट भनेको के हो एकछिनमा हामी तलतिर पढौँला। अर्को एउटा कुरा चाहिँ के बुझौँ भने अब हेरे नेटवर्क प्रोग्रामिङ गर्नलाई हामीले केही प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ, किनभने अब नेटवर्क प्रोग्रामिङ नर्मल्ली हामीले गरिन्न, त्यहाँनिर छुट्टै किसिमको क्लास, छुट्टै किसिमको इन्टरफेस हामीले युज गर्नुपर्ने हुन्छ। त्यही भएर नेटवर्क प्रोग्रामिङ यदि गर्नुपर्ने छ भने हामीले java.net भन्ने एउटा प्याकेज हामीले हाल्नै पर्छ, okay. And then we can do network programming है। ल यति कुरा बुझ्नु पऱ्यो, ओके। अब इक्जाम्पल त्यही हो, यहीँ छ, okay. All this three communicate through network, okay. र यो केले गर्दा पोसिबल भयो? नेटवर्क प्रोग्रामले। थ्री भन्दा बित्तिकै अब बिचमा यहाँ सर्भर पनि आयो, यो पनि एउटा छुट्टै हाम्रो कम्प्युटर या इन्टिटी भयो जुन हाम्रो नेटवर्कमा छ है। ल सकेट भनेको के हो त? सकेट भनेको के हो भने अब यहाँनिर मेरो एउटा डिभाइस छ, ओके, र यो अर्को डिभाइस छ। दुईटाको बिचमा नेटवर्क प्रोग्रामिङ भएर दुईटा कम्युनिकेट गर्दाखेरि यहाँनिर एउटा यस्तो पोइन्ट हुन पऱ्यो नि त, जुन पोइन्टबाट डेटा निक्लिन्छ उता जानको लागि र यसले पठाएको डेटा त्यो पोइन्टबाट भित्र छिर्छ। यहाँ पनि एउटा यस्तो पोइन्ट हुन पऱ्यो होइन, जुन पोइन्टबाट डेटा यसले पठाएको भित्र छिर्छ अनि त्यही पोइन्टबाट डेटा बाहिर निक्लिन्छ है। जस्तै अझ अर्को कुरा यसरी पनि बुझौँ न, मलाई हाउस नम्बर ए जान छ हाउस नम्बर बीबाट। सो मलाई यो हाउसबाट पहिला त ढोकाको थ्रुबाट म निक्लिन्छु, ओके, ट्राभल गर्छु बाटोबाट, ओके। म बाटोमा पुग्नको लागि ढोकाबाट निक्लिनै पर्छ, okay. And then house number बीमा मलाई छिर्नको लागि फेरि मैले ढोका खोल्न पर्छ यताको। सो यो ढोकाबाट भित्र छिरेर म हाउस नम्बर एमा पुग्छु। सो यहाँनिर के भयो त, यो जुन ढोका छ ढोकाबाट नै मान्छे छिर्छ, ढोकाबाट नै मान्छे बाहिर निक्लिन्छ। त्यसै गरी सकेट पनि ठ्याक्कै यो ढोका जस्तै हो, एउटा इन्ड पोइन्ट हो कि कम्युनिकेसनको अन्तिम पोइन्ट हो, जहाँबाट डेटा निक्लिन्छ कि भित्र छिर्छ दुईवटा कम्प्युटरको बिचमा है। सो एकचोटि यो ढोका कनेक्ट भयो भने बाटोबाट हामीले यहाँनिर आवत जावत गर्न मिल्छ दुईवटा घरको बिचमा। त्यसै गरी अब यसरी सकेटको बिचमा एउटा कनेक्सन भयो भने बल्ल त्यो डेटा एक्सचेन्ज हुन सक्छ है। सो यो सकेट भनेको त्यो हो, त्यसरी बुझ्नु पऱ्यो। अब हेर है, डिफ्रेन्ट किसिमको प्रोटोकल हुन्छ कि अब डेटा कसरी पठाउनु त, डेटा प्याकेटको फर्ममा पठाउने हो कि लगातार पठाउने हो कि होइन, डेटा गयो कि गएन भनेर चेक गर्ने हो कि, डिफ्रेन्ट किसिमको रुलहरू लगाएर हामीले नेटवर्क प्रोग्रामिङ गर्न मिल्छ। मेनली दुई किसिमको रुल छ, दुई किसिमको प्रोटोकल छ जुन जाभाले युज गर्छ है। अब यसको बारेमा पहिला नै हामीले कम्प्युटर नेटवर्कमा धेरै ठाउँमा पढेको कुरा हो। एउटा प्रोटोकल छ टिसिपी, अर्को प्रोटोकल छ युडिपी, ओके। टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, यसलाई टिसिपी आइपी प्रोटोकल पनि भन्छ युजल्ली।
अर्को चाहिँ UDP, which is known as user datagram protocol है। सो बेसिकली यिनीहरूले के कुरा दिन्छ भने तिम्रो ओएसआईको जुन लेयरहरू हुन्छ त्यो मध्ये ट्रान्सपोर्ट लेयर भन्नेमा यो दुइटाले काम गर्छ र यिनीहरूले भन्ने कुरा भनेको डेटा कसरी जान्छ त्यो एउटा ठाउँबाट अर्को ठाउँमा, त्यही कुरा भन्ने हो, त्यही कुराको रुल बनाउने हो। टिसिपी युज गऱ्यौँ भने टिसिपीको रुलको थ्रुबाट डेटा ट्रान्सफर हुन्छ, युडिपी गऱ्यौँ भने युडिपीको रुलको थ्रुबाट डेटा ट्रान्सफर हुन्छ र दुइटैमा अलग हुन्छ तरिका है। अब युडिपी थोरै फास्ट हुनसक्छ टिसिपी भन्दा होइन, फेरि टिसिपी बढी रिलायबल हुनसक्छ, डेटा कतै बिचमा लस्ट हुने यताउति हुँदैन फेरि टिसिपीमा। त्यही भएर अब दुइटैको आफ्नै के छ त भन्दाखेरि युजेसहरू छ। सुरुमा टिसिपी हेरौँ। टिसिपी ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्छ, एउटा ट्रान्सपोर्ट लेयर प्रोटोकल हो। ट्रान्सपोर्ट लेयरमा चाहिँ यो प्रोटोकलले काम गर्छ। यसलाई किन युज गरिन्छ भने रिलायबल कम्युनिकेसनको लागि युज गरिन्छ कि हामीलाई डेटा लस्ट हुनै छैन कि है, डेटा लस्ट नहोस् भन्ने हामी चाहन्छौँ भने टिसिपी युज गर्ने हो। जस्तै मैले मेरो डिभाइसमा एउटा मुभी डाउनलोड गरेँ भने त्यो मुभीको बिचमा चाहिँ नि 1-2 मिनट हटेको मलाई चाहन्छ र चाहँदैन नि त म, राइट। मलाई त्यो movie each and every frame clearly देखेको हुनुपर्छ, त्यहाँनिर रिलायबिलिटीको उपयुक्त हुन्छ। रिलायबिलिटी मैले युट्युबमा यदि भिडियो हेरेर आएको छु भने युट्युबमा पहिले अपलोड भएको भिडियो हेर्दाखेरि पनि मलाई रिलायबिलिटी चाहिन्छ, बिचमा कुनै सिनहरू काटिएको अथवा कुनै ट्रान्सफर नभएको त्यहाँनिर नोइस आएको त्यो मलाई चाहिँदैन। ओके, त्यसै गरी अब अरू डिफ्रेन्ट इक्जाम्पल, मैले पिडिएफ कुनै किताबको मैले पिडिएफ हालेँ मेरो कम्प्युटरमा भने त्यो पिडिएफमा पनि इच एन्ड एभ्री पेज राम्रोसँग आएको हुनुपर्छ। त्यही भएर डेटा कतै पनि लस्ट हुनु हुँदैन कि त्यो कम्युनिकेसनको बिचमा, त्यस्तो खाले ठाउँमा चाहिँ हामीले यसलाई युज गरिन्छ। ओके, सो यसको आफ्नै युजेज छ, त्यही भएर। सो टिसिपीले आइपीसँग मिलेर काम गर्छ, इन्टरनेट प्रोटोकलसँग मिलेर काम गर्छ, त्यही भएर यसलाई टिसिपी आइपी पनि भनिन्छ। अब टिसिपीले कसरी काम गर्छ त भन्दाखेरि अब जस्तै एले बीलाई डाटा पठाउँदैछ भने पहिला एप्लिकेसन लेयरबाट डाटा आउँछ। ओके, त्यो डेटालाई है, त्यो डेटा कन्टिन्युसली आएको हुन्छ कि, जस्तै थोरै सानो हुनु नि त डेटा ठुलो हुन्छ होइन, त्यो डेटा कन्टिन्युसली आएको हुन्छ, एउटा अर्डरमा आएको हुन्छ। ओके, किनभने अर्डरमै चाहियो नि त हामीलाई डेटा। हामीले एउटा पिडिएफ हालिरहेको छौँ भने पेज नम्बर 5 सुरुमा, पेज नम्बर 1 लास्टमा गएर भयो भएन, राइट। लगातार एउटा अर्डरमा आएको हुन्छ कन्टिन्युसली। त्यसपछि त्यो डेटालाई यसले कन्भर्ट गर्छ सानो सानो चिजमा, जसलाई हामीले भनिन्छ प्याकेट्स, डेटा प्याकेट्स। त्यो प्याकेटलाई नम्बर गर्छ सो that पछि गएर त्यसलाई अब हेर जस्तै डेटा कन्भर्ट भयो सानो सानो प्याकेटमा, अब बीलाई पठाइसकेपछि बीले यो प्याकेटलाई जोडेर फेरि डेटा बनाउने हो हेर्नको लागि, राइट। अब यसरी बनाउँदाखेरि कुन अर्डरमा जोड्ने त है, कुनलाई अगाडि कुनलाई पछाडि आयो त त्यो कुरा थाहा पाउनु पऱ्यो नि, त्यसको लागि अर्डर चाहिन्छ। त्यही भएर यहाँनिर अर्को कुरा के बुझ्नु पऱ्यो त हामीले भन्दाखेरि रिसिभ प्याकेटलाई नम्बर गरिन्छ सो that कुन अर्डरमा आएको ट्याक्क थाहा होस्। त्यसपछि अब नेटवर्कको थ्रुबाट सेन्ड हुन्छ, उता रिसिभरले प्याकेटलाई कलेक्ट गर्छ, रिसिभ गर्छ। रिसिभ गरिसकेपछि अब उतापट्टिको टिसिपी यानि कि जुन हाम्रो उतापट्टि रिसिभर छ त्यसको टिसिपीले फेरि त्यो करेक्ट अर्डरमा त्यो प्याकेटलाई एरेन्ज गरेर डेटा बनाइन्छ र डेटा अब एप्लिकेसनमा डेलिभर हुन्छ। सो यसरी एउटा के हुने रहेछ, टिसिपीले काम गर्ने रहेछ है। यहाँ इक्जाम्पल दिएको छ है, त्यही नै हो बेसिकली इक्जाम्पल भनेको। सो केही पनि कुरा मिस हुँदैन, रिलायबल छ यो एकदमै है। प्याकेट लस छ कि छैन बिचमा चेक पनि गर्छ टिसिपीले है। त्यसपछि आयो कि आएन भनेर रिसिभरले भन्छ पनि है, ओहो मैले त पाइनँ भनेर भन्छ रिसिभरले। यदि भन्यो भने ओहो कहाँनिर एरर गर्छ त, फेरि रिसेन्ड गर्छ हाम्रो सेन्डरले। भनेपछि टिसिपीले एकदमै रिलायबली हाम्रो डेटा पठाउन मद्दत गर्छ कि। सो त्यही भएर यो रिलायबल हुन्छ, ट्रान्सपोर्ट लेयरकोमा यसले काम गर्छ। यसको अर्डर हुन्छ डेलिभरी, भन्नु मतलब सेम अर्डरमा, जसरी जुन अर्डरमा हामीले पठाएको सेम अर्डरमा आउँछ कि रिसिभरसँग। त्यही भएर जोड्दाखेरि कुनै पनि किसिमको त्यहाँनिर अगाडि पछाडि हुने क्वेसन छैन है। अनि यो कनेक्सन ओरिएन्टेड हुन्छ, भन्नुको मतलब अब कम्युनिकेसन गर्नुभन्दा अगाडि एउटा कनेक्सन बनाउनु पर्ने हुन्छ कि ए र बीको बिचमा, र यो कनेक्सन ओरिएन्टेड हुन्छ। कनेक्सन नबनिकन, यानि कि बीले रिसिभ गरिरहेको छ है भन्ने कुरा एलाई थाहा नभइकन र एले पठाइरहेको छ है भन्ने कुरा बीलाई थाहा नभइकन यिनीहरूले पठाउने र रिसिभ गर्ने काम सुरु नै गर्दैनन्। त्यही भएर कनेक्सन सुरुमा इस्टाब्लिस हुनैपर्छ है। त्यही भएर त यहाँनिर डेलिभर चाहिँ ग्यारेन्टिड हुन्छ नि त होइन, ग्यारेन्टिड डेलिभर हुन्छ नि त। यदि एरर आइहाल्यो भने यिनीहरू त स्टिल कनेक्टेड छन् नि त, त्यही भएर बीले अब एलाई आएन भनेर भन्छ, बीले एले फेरि पठाइन्छ कि बीलाई।
र यो डुप्लेक्स हुन्छ, यिनीहरू साइमल्टेनियसली कम्युनिकेट गर्छन्। आयो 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 आएन, फेरि पठाइदिएछु, आयो, अब चाहिँ आयो, कम्युनिकेट गरिरहेको छन् यिनीहरूले। र स्ट्रिम ओरिएन्टेड हुन्छ, भन्नु मतलब डेटालाई अब हामीले अहिले प्रोग्राम गर्दा पनि हेरिन्छ कि डेटालाई हामीले एउटा स्ट्रिम अफ बाइटको रूपमा हेरिन्छ कि डेटा एउटा चङ्क हो भनेर हेरिन्न हामीले। डेटा ठुलो एउटा लामो बाइटहरू मिलेर बनेको चिज हो। यति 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 प्याकेटमा अब डिभाइड गरेर यसलाई लेबलिङ गरेर 1 2 3 नम्बरिङ गरेर पठाइ भनेर हामीले यसरी गरिन्छ। त्यो डेटालाई एउटा कन्टिन्युस स्ट्रिम अफ बाइटको रूपमा यसले हेर्छ है। अब युडिपीको कुराहरू, युडिपीले के गर्छ त भन्दाखेरि युडिपी भनेको जस्ट एउटा सिम्पल इक्जाम्पल भन्नुपर्दा मैले होइन एउटा गाउँ छ अरे, यो गाउँमा केही चाहिँ नि सूचना दिन पऱ्यो अरे, मैले गाउँको माथि गएर एउटा माइकिङ गरेँ अरे। अब माइकिङ गर्दाखेरि के हुन्छ भने मैले यहाँबाट नोटिस त दिन्छु है, तर गाउँलेले सुने सुनेनन्, कतिजनाले सुने मलाई थाहा हुन्छ हुँदैन, राइट? मेरो काम के हो, नोटिस दिने हो। मैले एकतर्फी नोटिस दिन्छु, सुन्नेले सुन्छन्, त्यहाँ कसले सुने सुनेन मलाई खासै थाहा हुन्न। त्यो भनेको युडिपी हो कि है, त्यो भनेको युडिपी हो। सो युडिपीले कुनै पनि किसिमको कनेक्सन नै इस्टाब्लिस गर्दैन सेन्ड गर्नुभन्दा अगाडि, पठाइदिन्छ, ओके लेला नि त, रिसिभ गर्ला नि त भन्ने हुन्छ। यतापट्टि रिसिभर साइडले पनि के गरेर बसिरहेको हुन्छ त भन्दाखेरि कोहीले पठाउला नि भनेर बस्छ, अनि आयो भने रिसिभ गर्छ, बिचमा कतै लस्ट भयो भने त्यो भइहाल्यो, लस्ट अब सकियो, त्यो कुनै पनि त्यहाँनिर त्यसलाई रिट्राइभ गर्ने सवाल छैन। भनेपछि त्यही हो, सेन्डरले प्याकेट क्रिएट गर्छ र प्याकेटलाई इमिडिएटली पठाउँछ without creating any kind of connection. Receiver may receive it, पाउन सक्छ त्यसले, तर कन्फर्मेसन कहिले पनि सेन्ड ब्याक हुँदैन because they were never connected with each other. So मैले त पाइनँ भनेर यताबाट पठाउन्न रिसिभरले, ओके। र लस्ट प्याकेटहरू रिट्रान्समिट हुने कुनै पनि सवाल छैन। यो कहाँ युज हुन्छ त? अब यस्तो रिलायबल पनि छैन, कहाँनिर युज हुन्छ त्यो भन्दाखेरि यो लाइभ स्ट्रिमिङमा युज हुन्छ। लाइभ स्ट्रिमिङमा किन युज हुन्छ त भन्दाखेरि लाइभ स्ट्रिमिङमा हामीलाई फास्ट चाहिन्छ कि चिज है। लाइभ स्ट्रिमिङमा रिलायबिलिटी भन्दा पनि if fast चाहिँ हामीलाई चाहिन्छ, त्यहाँनिर लाइभ हुन पऱ्यो, कुनै पनि किसिमको डिले हुन भएन बिचमा। त्यही भएर त्यस्तो खालेमा जहाँनिर चाहिँ नि तिम्रो के म्याटर गर्छ त भन्दाखेरि स्पिड चाहिँ बढी म्याटर गर्छ पर्फेक्ट डेलिभरी भन्दा, त्यस्तो ठाउँमा चाहिँ युडिपी युज हुन्छ। So live football match stream भइरहेको छ अनलाइन let suppose भने भिडियो त कन्टिन्युसली जानु पऱ्यो नि त होइन र? यहाँनिर ओहो आएन भनेर अनि त्यो पहिलाको क्लिप फेरि पठाउन थाल्यो भने त उता चाहिँ नि गोल हानिसक्यो, यहाँनिर चाहिँ नि अझै पनि हाम्रो म्याच सुरु भएको नहुन सक्छ, राइट? सो त्यो ल्याङ हुन्छ त्यहाँनिर, धेरै डिले हुन्छ, बिचमा चाहिँ नि घुम्या घुमाइ बफरिङ बढी हुनसक्छ। त्यही भएर गए जाओस् नगए नजाओस् भन्ने टाइपको एउटा चाहिँ नि प्रोटोकल हामीलाई चाहिन्छ कि बरु लाइभ स्ट्रिमिङमा त्यो ठिक हुन्छ, किनभने स्पिड चाहिन्छ हामीलाई, राइट? सो एउटा प्याकेट लस्ट भयो भने केही भएन, स्ट्रिम त कन्टिन्यू हुन्छ, ओके, कन्टिन्यू हुन्छ। अहिले जे भइरहेको छ त्यो आइरहेको छ, अगाडि जे भयो त्यो अब आफूलाई खासै म्याटर गर्दैन यत्तिकै नि। लाइभ स्ट्रिमिङमा सर्भरले त्यो रिसेन्ड गर्ने कुरै हुँदैन र टाइनी ग्लिच त्यही भएर बिचबिचमा फ्रेक्सन अफ सेकेन्डमा आउन सक्छ स्ट्रिमिङमा, which is completely normal. त्यो हामीलाई खासै त्यसले फरक पार्दैन एज लङ एज बफरिङ कुनै पनि नभएको होस्। सो स्पिड म्याटर गर्ने ठाउँमा युडिपी युज हुन्छ। सो यो कनेक्सनलेस हुन्छ, ओभरहेड कम हुन्छ, किनभने घरिघरि त्यो आयो आएन टाइपको त्यो जुन छ नि कम्युनिकेसन त्यो हुँदैन कि सर्भर र क्लाइन्टको बिचमा। यो लाइट वेट हुन्छ, त्यही भएर फ्युर रिसोर्सहरू युज गर्छ, ग्यारेन्टी चाहिँ हुँदैन डेलिभरीको, अर्डरिङ पनि हुँदैन, कहिलेकाहीँ अगाडि पछाडि हुनसक्छ, तर नर्मल्ली अब अर्डर नै पठाएको हुन्छ, पठाउनलाई पुग्न पनि अर्डर नै पुग्न पर्ने हो, तर मेबी डिफ्रेन्ट अर्डरमा पनि पुग्न सक्छ कहिलेकाहीँ। एक्नोलेजमेन्ट हुँदैन, यानि कि रिसिभरले मैले त पाइनँ अथवा मैले त पाएँ भनेर सेन्डरलाई मेसेज पठाउँदैन है। त्यही हो, connection oriented, connectionless, reliable, unreliable. Slow हुन्छ टिसिपी, फेरि यो फास्ट हुन्छ। ह्यान्डसेक हुन्छ यसमा, भन्ने मतलब दुइटा बारम्बार हात मिलाएर हुन्छन् कि। ह्यान्डसेक हुनु भनेको यताबाट र यताबाट दुइटाले कम्युनिकेट गरिरहेको छन्, डेटा आयो आएन, मैले फेरि पठाइदिएँ, आयो आयो टाइपको त्यो जुन कम्युनिकेसन भइरहेको छ नि त्यसलाई ह्यान्डसेकिङ भन्छ। त्यो टिसिपीमा हुन्छ, यसमा हुँदैन। प्याकेटको अर्डर हुन्छ, हुँदैन अर्डर। इरर चेकिङ हुन्छ यसमा, इरर चेकिङ अनि एरर भयो भने रिकभरी पनि हुन्छ। यसमा एरर चेकिङ त हुन्छ, रिकभरीको कुनै सवाल छैन, किनभने फेरि सेन्डरलाई पठाइ भनेर भन्दैन रिसिभरले। अनि एक्नोलेजमेन्ट हुन्छ यहाँनिर, यहाँ हुँदैन। यो हेभी वेट हुन्छ, यो लाइट वेट हुन्छ है। ल, सो रेकर्ड भइरहेको छ कि छैन हेरौँ है, भइरहेको रहेछ। ओके, अब यो भयो। ओके, ह्यान्डसेक भनेको त्यही हो, एग्री गर्नु कि कम्युनिकेट गर्नुको लागि ह्यान्डसेक भनेको त्यो हो। एउटा कनेक्सन इस्टाब्लिस गर्नुभन्दा अगाडि ओके मैले पनि सुनिरहेको छु, तैँले पनि सुनिरहेको छस्, ल अब कनेक्सन सुरु गरौँ भन्नुलाई ह्यान्डसेक भन्छ है। So hello, yes I can hear you, let's talk भन्यो भने पहिला इस्टाब्लिस भयो, दुइटाले यसले रिसिभ गरिरहेछ भन्ने थाहा भयो सेन्डरलाई, सेन्डरले सेन्ड गरिरहेछ भन्ने थाहा भयो रिसिभरलाई। अब बल्ल के भइरहेको छ त दुइटा बिचमा सेन्डिङ रिसिभिङ भइरहेको छ भनेपछि त्यो ह्यान्डसेकिङ भयो है। सो त्यो टिसिपीमा हुन्छ। अनि युडिपी भने पब्लिक अनाउन्समेन्ट जस्तो, बस आयो भनेर भन्छ, अब त्यो सुन्नु नसुन्नु होइन, कान हुनेले सुन्छ नहुनेले सुन्दैन भन्ने टाइपको कुरा, कन्फर्मेसन त्यो बाल नहुने टाइपको भनेको युडिपी भयो है। र टिसिपी त्यही हो, यस्तो टाइपमा युज हुन्छ अनलाइन ब्याङ्किङ होइन। यसमा त फेरि महत्त्वपूर्ण हुन्छ नि त डेटा होइन, यहाँबाट पैसा काट्यो उता चाहिँ नि पैसा एडै भएन भने ल्याङ भएन त भयो। सो यस्तो टाइपको रिलायबिलिटी चाहिँ एकदमै महत्त्वपूर्ण हुने ठाउँमा टिसिपी युज हुन्छ। Email, file transfer, database, web browsing, online सपिङमा slow हुनसक्छ अलिअलि, तर डाटा चाहिँ लस्ट हुन भएन। अब युडिपी चाहिँ जहाँनिर तिम्रो पर्फेक्ट डेलिभरी भन्दा नि स्पिड बढी आवश्यकता हुन्छ, जस्तै भिडियो कल, भिडियो कलमा कतिपल्ट कुराहरू काटिन्छन्, त्यो अब फेरि आउँछ र आउँदैन नि त है, बालै हुन्न त्यहाँनिर। अनि भोइस कल भयो, तिम्रो मल्टिप्लेयर अनलाइन गेमहरू भयो, भिडियो कन्फरेन्सिङ भयो एन्ड सो अन है। अब अर्को चिज छ यहाँनिर टिसिपी पोर्ट। टिसिपी पोर्ट भनेको के हो भने जस्तै मैले मेरो वाइफाईसँग कनेक्ट गरेको छु मेरो कम्प्युटरलाई। ओके, सो मेरो कम्प्युटर जुन छ नि, मेरो कम्प्युटरको एउटा आफ्नो आइपी एड्रेस छ। सो एउटा डेटा कोहीले पठायो, आइपी एड्रेस हेर्दै हेर्दै मेरो कम्प्युटरसँग त्यो डेटा आयो। ओके, सो let's suppose म रिसिभर हो, एउटा सेन्डर छ। अब यो सेन्डरले केही पठायो डेटा मलाई over the internet. So IP address खोज्दै खोज्दै मेरो कम्प्युटरसम्म त्यो डेटा त आयो, तर कम्प्युटरभित्र मैले डिफ्रेन्ट एप्लिकेसन खोलेर राखेको छु। एकतिर वाट्सएप पनि खुल्ला छ, एकतिर चाहिँ नि तिम्रो डिस्कर्ड खुल्ला छ, एकतिर युट्युब खुल्ला छ। त्यो डेटा कहाँ जाने हो त, कुनवाला नेटवर्क एप्लिकेसनमा जाने हो त थाहा छैन। त्यही भएर त हरेक नेटवर्क एप्लिकेसन जुन छ नि तिनीहरूको एउटा अझ एउटा युनिक एड्रेस हुन्छ जसलाई हामीले भनिन्छ पोर्ट। सो टिसिपी पोर्ट भने त्यही हो, it is a unique number assign to an application for communication over internet. किनभने मल्टिपल एप्लिकेसनहरूले इन्टरनेट एकै टाइममा युज गरेको हुनसक्छ, त्यही भएर पोर्ट नम्बरले चाहिँ अपरेटिङ सिस्टमलाई अब कुन एप्लिकेसनमा यो डेटालाई पठाउने हो त त्यो कुरा आइडेन्टिफाई गर्नलाई टिसिपी पोर्ट युज गर्छ। सो हामी जिमेल र पब्जी एकैपल्ट खेलिरहेको छौँ, यिनीहरूले दुइटैले चाहिँ नि इन्टरनेट युज गरिरहेको छ। सो आइपी एड्रेस सेम छ तर पोर्ट नम्बर यिनीहरूको डिफ्रेन्ट छ है। त्यही भएर अब आइपी एड्रेस सँगसँगै पोर्ट नम्बर पनि हामीले युज गरिन्छ, सो that IP एड्रेसले मेरो नेटवर्क अथवा कम्प्युटर थाहा पाउने भयो, त्योभित्र कुन वाला एप्लिकेसनले पठाउने हो त्यो कसले थाहा पाउने भयो त भन्दाखेरि हाम्रो पोर्ट नम्बरले थाहा पाउने भयो है। सो यसरी लेखिन्छ, यो अगाडिको आइपी एड्रेस हो र यसरी यो कोलोन पछि जुन लेखिन्छ त्यो चाहिँ तिम्रो पोर्ट नम्बर हो, एप्लिकेसनको एउटा नम्बर हो। र यो 16 बिट अनसाइन नम्बर हुन्छ। ओके, त्यही भएर यो 0देखि लिएर तिम्रो 65,535सम्म तिम्रो एक्सटेन्ड गर्छ। 2को पावर कति हुने भयो, 16 हुने भयो I guess है। ल, र यो पोर्ट नम्बरहरू दिने काम चाहिँ आइएएन यानि कि इन्टरनेट असाइन नम्बर्स अथोरिटीले गर्छ है। पोर्ट नम्बर किन चाहिन्छ भनेको चाहिँ यही हो, मैले भनिसकेँ, सेम कुरालाई बारम्बार के हेर्नु है। सकेट पनि मैले भनिसकेँ होइन। So end point of two way communication हो between two program running on network. So यो पोर्ट नम्बरसँग एसोसिएटेड हुन्छ है, यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। सो पोर्ट नम्बर जुन छ नि ठ्याक्क त्यहीँनिर सकेट हुन्छ भनेर बुझ न है। सो कुन ढोकाबाट छिर्ने हो भन्ने जस्तो कुरा भयो कि है। सो एउटा घरभित्र डिफ्रेन्ट फ्ल्याटहरू हुनसक्छ, डिफ्रेन्ट रुम हुनसक्छ। जस्तै होस्टेलको इक्जाम्पल लिउँ न, सपोज म होस्टेलमा बस्छु, होस्टेलभित्र धेरै रुम छ। सो होस्टेलको एड्रेस, होस्टेलको जुन बिल्डिङको एड्रेस छ त्यो आइपी एड्रेस भयो, त्यहाँभित्र कुन कोठा जाने त्यो पोर्ट नम्बर भयो, र त्यो कोठाको चाहिँ नि ढोका जहाँबाट म छिर्छु त्यो चाहिँ के भयो त भन्दाखेरि सकेट भयो है। सो मेरो फोन र मेसेन्जर सर्भरको बिचमा सकेट छ। अब यता जसले रिसिभ गर्छ त्यो र यो सर्भरको बिचमा पनि अर्को एउटा सकेट आउँछ है। सो यसरी एउटा के हुन्छ त कम्युनिकेसन एन्ड पोइन्टको रूपमा काम गर्छ। अब हेर है, जाभा डेभलपमेन्ट किटले हामीलाई नेटवर्क प्रोग्रामिङ गर्नको लागि जाभा डट नेट भन्ने प्याकेजभित्र डिफ्रेन्ट क्लासहरूलाई प्रोभाइड गर्छ, जुन क्लासलाई युज गरेर हामीले प्रोग्रामिङ गर्नु मिल्छ। अब त्यो क्लासको बारेमा हेरौँ। सुरुमा चाहिँ सकेट क्लास। सकेट क्लास टिसिपीवालामा युज गरिन्छ हामीले है। र क्लाइन्ट छ यहाँनिर, सर्भर छ। ओके, बेसिकली कस्तो हुन्छ भने जस्तै म म्यासेन्जरमा कोहीसँग म्यासेज गरिरहेको छु भने जसलाई मैले म्यासेज गरिरहेको छु त्यो रिसिभर होला है, त्यो पनि आफैमा क्लाइन्ट हो है। मैले म्यासेज पठाइरहेको छु, म सेन्डर हो, म पनि आफैमा एउटा क्लाइन्ट हो। र बिचमा हुन्छ सर्भर, के बिचमा हुन्छ सर्भर जुन म्यासेन्जरको सर्भर हो। मैले हाई लेखेर पठाएँ भने त्यो पहिला जान्छ सर्भरमा, सर्भरबाट जान्छ रिसिभरमा है। त्यही भएर यहाँनिर के हुन्छ भने क्लाइन्ट र सर्भर भन्ने दुईवटा चिज हुन्छ। ओके, यति बुझ। सो क्लाइन्टले सर्भरलाई डेटा पनि पठाउँछ, सर्भरले पनि क्लाइन्टलाई डेटा पठाउँछ। सो यो डेटा पठाउने रिसिभ गर्ने काम भइरहेको हुन्छ। जस्तै अझ एउटा इक्जाम्पल हेरौँ। मैले मेरो ल्यापटपमा अथवा फोनमा ब्राउजर खोलेर केही ब्राउजिङ गरेँ भने, जस्तै मैले facebook.com चलाइरहेको छु भने फेसबुकको जुन सर्भर छ त्यो सर्भरलाई मैले केही मागिरहेको हुन्छ। जस्तै मैले एउटाको अकाउन्टमा क्लिक गरेँ भने अकाउन्टको इन्फो मैले माग्छु, त्यो इन्फो मलाई सर्भरले दिन्छ, राइट। सो भनेपछि सकेट क्लाइन्टतिर पनि हुन्छ, सर्भरतिर पनि हुन्छ। त्यही भएर यो क्लाइन्ट साइडको सकेट बनाउने जुन क्लास छ त्यो क्लास हो सकेट क्लास। ओके, यो कसरी बनाउने एकछिनमा हामी हेर्छौँ है। अर्को छ हाम्रो सर्भर सकेट। यसले सर्भर साइडको सकेट बनाउन हेल्प गर्छ र क्लाइन्ट साइडको सकेटले के गर्न, त्यसको काम चाहिँ के हुन्छ भने एउटा कम्युनिकेसन एन्ड पोइन्ट त प्रोभाइड गर्ने नै भयो, त्यसको अरू काम चाहिँ के हुन्छ भने डेटालाई निकाल्ने रिसिभ गर्ने काम हुन्छ भने सेम वेमा क्लाइन्टको रिक्वेस्टलाई चाहिँ नि वेट गर्ने, कोहीले कनेक्ट हुन खोज्यो भने कनेक्ट गर्ने, त्यो काम चाहिँ सर्भरको सकेटले गर्छ है। र यो टिसिपीमा युज हुन्छ, दुइटै युडिपीमा हुँदैन। त्यही भएर यहाँनिर कनेक्सनको आवश्यकता पर्छ है। सो वेट गर्छ, कोही कनेक्ट हुन आयो भने कनेक्ट हुन्छ, कनेक्सन इस्टाब्लिस भएपछि बल्ल के हुन्छ त त्यहाँभित्र बिचमा कम्युनिकेसन सुरु हुन्छ। अर्को छ इनेट एड्रेस क्लास। यो भनेको यस्तो एउटा क्लास हो जसले आइपी एड्रेस अब्टेन गर्न हेल्प गर्छ। सो होस्ट अथवा जुन वेबसाइट छ त्यसको हामीलाई आइपी एड्रेस नै थाहा छैन भने त्यो आइपी एड्रेस थाहा पाउने काम हामीले इनेट एड्रेस क्लासबाट गर्छौँ। सो इनेट एड्रेस क्लासको अब्जेक्टभित्र हामीले यदि यहाँनिर आइपी एड्रेस सरी हामीले के हाल्यौँ त भन्दाखेरि नाम हाल्यौँ कुनै पनि साइटको, जस्तै गुगल हाल्यौँ भने अब यसले मलाई गुगलको आइपी एड्रेस रिटर्न गरिदिन्छ। यो कसरी युज गर्ने अहिले हामी हेर्छौँ। अर्को हाम्रो डेटाग्राम सकेट क्लास भन्ने छ। यो हाम्रो युज हुन्छ युडिपीमा है। युडिपीमा युज हुन्छ, क्लाइन्ट र सर्भर दुइटैले युज गर्छन्। टिसिपीमा क्लाइन्ट र सर्भरको लागि छुट्टै छुट्टै त्यो सकेट बनाउने जुन क्लास छ, यहाँनिर युडिपीमा डेटाग्राम सकेट जुन छ यानि कि सकेट बनाउने क्लास युडिपीमा त्यो एउटै छ, क्लाइन्ट र सर्भर दुइटैले बनाउन मिल्छ यो है। र यसको काम के हो त भन्दाखेरि यसमा कनेक्सन चाहिँदैन है, कनेक्सन चाहिँदैन। सकेटको थ्रुबाट डेटा पठाउन र रिसिभ गर्न कुनै पनि किसिमको कनेक्सन चाहिँदैन है। ल, अर्को छ हाम्रो डेटाग्राम प्याकेट क्लास। अब यो डेटाग्राम प्याकेट क्लासले चाहिँ के गर्छ त भन्दाखेरि प्याकेट बनाउन हेल्प गर्छ युडिपीमा है। सो त्यही हो। अब यसलाई कसरी गर्ने एकछिनमा हामी हेरौँला। सो सकेट भनेको पोस्ट अफिस हो, प्याकेट भनेको लेटर हो कि, यसरी बुझाउन। अर्को चाहिँ युआरएल क्लास, यसले एउटा युआरएललाई रिप्रेजेन्ट गर्छ है। युआरएल गरेर अनि युआरएल गऱ्यौँ भने यहाँभित्र एउटा युआरएललाई स्टोर गर्न मिल्छ। अर्को चाहिँ युआरएल कनेक्सन क्लास। अब यसले चाहिँ नि एउटा कम्युनिकेसन लिङ्क प्रोभाइड गरिदिन्छ जाभाको एप्लिकेसन र युआरएलको बिचमा। यसलाई पनि हामी डिटेलमा हेरौँ। अब टिसिपीमा कसरी प्रोग्रामिङ गर्ने एक्चुअल प्रोग्रामलाई हेरौँ है। सो सकेट प्रोग्रामिङ भनेर पनि भन्छ, त्यही भएर हाम्रो नेटवर्क प्रोग्रामिङलाई। So it is a way of communication between two program running on different computer or same computer through a network. Basically एउटाले गर्छ क्लाइन्टको रूप काम, एउटाले गर्छ सर्भरको काम टिसिपीको सकेट प्रोग्रामिङमा, र दुइटाको बिचमा कनेक्सन इस्टाब्लिस हुनुपर्छ, डेटा रिलायबली सेन्ड हुन्छ है। सबैभन्दा पहिला क्लाइन्ट छ, अर्को सर्भर छ, र दुवैतिर डिफ्रेन्ट किसिमको प्रोग्राम हुनुपर्छ। ओके, पहिला हामी हेरौँ क्लाइन्टको प्रोग्राम कसरी लेख्ने। सबैभन्दा पहिला डेटा निकाल्न अथवा छिराउनलाई के चाहिन्छ? सकेट चाहिन्छ, राइट? सो सकेट बनाउने काम सबभन्दा पहिलो काम हो। सो क्लाइन्टले सकेट बनाउँछ। सकेट कसरी बनाउनु त? सकेट क्लासबाट। सो सकेटको नाम लेखिदिने, सिएस क्लाइन्ट सकेट लेखियो अनि न्यू सकेट गरिदिने। र अब सकेट बनाउँदाखेरि यहाँभित्र के लेख्न पर्छ त भन्दाखेरि कुन सर्भरमा हामीले कनेक्ट गर्ने हो र त्यो सर्भरको पोर्ट कति हो, दुईवटा कुरा लेख्न पर्छ। सो मैले लोकल होस्ट भन्ने सर्भरमा कनेक्ट गर्ने हो यो क्लाइन्टलाई। ओके, let's suppose म मेरो ब्राउजरमा google.com browse गरिरहेको छु भने यहाँ लेख्न पऱ्यो गुगल। ओके, यहाँ लेख्न पऱ्यो के त गुगलको पोर्ट। सो सिमिलरली क्लाइन्ट जोसँग कनेक्ट गर्न सक्छ त्यसको सर्भर एड्रेस र पोर्ट नम्बर लेख्न पऱ्यो। सो सकेट बन्यो सिएस नामको। त्यसपछि अब के गर्नु पऱ्यो त भन्दाखेरि डेटा पठाउनलाई र लिनलाई हामीले प्याकेटको थ्रुबाट ट्रान्सफर हुन्छ त भनियो टिसिपीमा, तर हामीले प्याकेट बनाउने होइन, हामीले बनाउँछौँ डेटा स्ट्रिम र त्यो आफै प्याकेटमा कन्भर्ट हुन्छ भित्र। सो पठाउनलाई र लिनलाई हामीले बनाउनु पर्छ के त भन्दाखेरि इनपुट र आउटपुट स्ट्रिम है। सो आउटपुट स्ट्रिम कसरी बनाउनु त भन्दाखेरि प्रिन्ट राइटरबाट बनाउने, प्रिन्ट राइटर है। अब जे नाम लेख्दै पनि भयो, आउट लेखियो equal to new print writer र यहाँभित्र अब यो कसको लागि हो त भन्दाखेरि केही डेटा हामीले पठाउनु पर्ने छ भने त्यसको लागि हो यो आउट है। र यहाँ त्यही भएर हामीले के गर्नु पऱ्यो त जुन सकेटको थ्रुबाट पठाउने हो त्यो सकेटको नाम CS get output stream, okay, अनि यो अनि कमा ट्रु गरिदिएपछि अब हाम्रो एउटा आउट्स भन्ने बन्यो। अब यो आउट्सबाट हामीले के गर्नु मिल्छ त भन्दाखेरि पठाउन मिल्छ डेटा सर्भरलाई है। कसको थ्रुबाट? सिएस भन्ने पोर्टको, सरी हाम्रो सकेटको थ्रुबाट। अर्को छ हाम्रो इनपुट स्ट्रिम। केही डेटा लिन पऱ्यो सर्भरबाट भने इनपुट स्ट्रिम युज हुन्छ र प्रिन्ट राइटरले आउटपुट स्ट्रिम बनाउन हेल्प गर्थ्यो भने स्क्यानरले केलाई हेल्प गर्छ त इनपुट स्ट्रिम बनाउन। सो इन्स भन्ने बनाइयो, न्यू स्क्यानर, अनि सिएस डट यहाँ गेट आउटपुट स्ट्रिम भए जस्तै यहाँ गेट इनपुट स्ट्रिम ट्रु चाहिँ यहाँ लेख्न परेन है। सो आउटपुट स्ट्रिम बनाइयो आउट्स भन्ने डेटा पठाउनको लागि, इनपुट स्ट्रिम रिसिभ गर्नको लागि। अब डेटा पठाउनु पऱ्यो भने कसरी गर्नु त भन्दाखेरि आउट्स डट प्रिन्ट एलएन गरिदिने र के पठाउने हो त्यो यहाँनिर लेखिदिने, हेलो सर्भर भनेर लेखियो। सो आउटमा चाहिँ नि अब हेलो सर्भर भनेर जाने भयो। यदि सर्भरले मलाई डेटा पठाएको छ त्यो पढ्न पऱ्यो भने त्यो डेटा कहाँनिर आउँछ त? इनपुट स्ट्रिममा आउँछ, यानि कि आइएनएसमा आउँछ। सो त्यही भएर हामी आइएनएस डट नेक्स्ट लाइन गरिदिने, ओके, अनि यसलाई लिएर यसमा हालिदिने, यानि कि स्ट्रिङ यसमा हालिदिएपछि यसमा आएको डेटा अब स्ट्रिङबाट हेर्न मिल्छ है। सो उताबाट उसले रिप्लाई के पठायो त भन्दाखेरि हेलो क्लाइन्ट पठायो भने आइएनएसको थ्रुबाट त्यो रिसिभ हुन्छ र त्यो यसमा आएर बस्छ है। सो त्यही हो, हेलो सर्भर पठाइयो, उताबाट हेलो क्लाइन्ट आयो। अब यतापट्टि पठाउने ओर्ने काम सकिसकेपछि अब सबै कुरालाई क्लोज गरिदिने है, आउटपुट स्ट्रिमलाई क्लोज गरिदिने, इनपुट स्ट्रिमलाई क्लोज गरिदिने र हाम्रो सकेटलाई पनि क्लोज गरिदिने। सो कम्बाइन्ड एउटा हेर्ने हो भने यहाँनिर यो कुराहरू चाहिँ हामीले पहिला इम्पोर्ट गर्नु पऱ्यो, डट नेट इम्पोर्ट गर्नै पऱ्यो, नत्र सकेट प्रोग्रामिङ गर्नु मिल्दैन। डट आइओ पनि गर्नु पऱ्यो र डट युटिलिटी पनि गर्नु पऱ्यो। त्यसपछि यहाँनिर के गर्नु पऱ्यो त भन्दाखेरि सबैभन्दा पहिला सकेट क्रिएट गर्नु पऱ्यो, ओके। त्यहाँपछि हाम्रो आउटपुट र इनपुट स्ट्रिम बनाउनु पऱ्यो। आउटपुट पठाउनको लागि आउट्समा केही अब जे लेख्ने त्यो लेख्नु पऱ्यो, इनपुटबाट रिसिभ गर्नलाई स्ट्रिङमा राख्नु पऱ्यो र अब के रिसिभ भयो त त्यो हेर्नको लागि अब प्रिन्ट हान्न मिल्यो हामीले है। सो फ्रम सर्भर भनेर अनि यो यस जुन छ स्ट्रिङ त्यसलाई प्रिन्ट हानिदिएपछि त्यो आइहाल्यो र लास्टमा कनेक्ट गर्नु पऱ्यो, सरी क्लोज गर्नु पऱ्यो है। अब सर्भरको प्रोग्राम कसरी लेख्ने त? अब क्लाइन्टले पठाएको कुराहरूलाई रिसिभ गर्नु पऱ्यो सर्भरले, र सर्भरले पहिला आफ्नो पोर्ट के हो त त्यो पोर्ट पनि इस्टाब्लिस गर्नु पऱ्यो सो that client connect हुन सकोस्। त्यही भएर सबैभन्दा पहिला त हाम्रो के हुनु पऱ्यो भने यता सर्भरले पनि एउटा सकेट बनाउनु पऱ्यो। सो सर्भरले सकेट बनाउने क्लास के हो? Server socket. So SS भनेर एउटा सकेट बन्यो र सकेट बनाउँदाखेरि हामीले अब यहाँनिर कुन पोर्ट हो त्यो पोर्ट चाहिँ लेखिदिनु पऱ्यो। सो 1254 भनेपछि अब यो पोर्टमा चाहिँ सर्भरले सुनिरहेको छ, कनेक्ट हुन सक्छ कुनै पनि क्लाइन्ट भनेर थाहा भयो। अब सो यहीसँग हामी कनेक्ट भयो भने त माथि अनि ए है ल बल्ल कनेक्सन भयो कि यो दुइटाको बिचमा। ल अब हेर है, कनेक्सन अझै भएको छैन, यसको मिनिङ चाहिँ अब मैले यहाँ सुनिरहेको छु भन्यो, ओके 1254मा सुने रहेछ भनेर अब 1254मा कनेक्ट हुने सकेट बनाइयो र कनेक्ट हुनको लागि यताबाट अब कनेक्सन आयो र यसले एक्सेप्ट गर्नको लागि अब कसरी गर्नु पर्यो त भन्दाखेरि यसरी गर्नु पर्यो, सकेट सिएस है, सिएसलाई कोसँग कनेक्ट गर्ने हो त एसएससँग। सो एसएस डट एक्सेप्ट गरिदिएपछि अब के भयो त भन्दाखेरि कनेक्सन एक्सेप्ट भयो है। ओके, ल कुनै पनि कनेक्सन आएर यहाँनिर एक्सेप्ट हुन मिल्यो। यसले बेसिकली वेट गर्छ अनि आउँदा बित्तिकै त्यो कनेक्ट हुन्छ उताबाट है। सो सर्भरको सकेट बन्न पऱ्यो, कनेक्सन एक्सेप्ट गर्न पऱ्यो। अब उताबाट पठाएको चाहिँ नि इनपुट स्ट्रिम आउटपुट स्ट्रिम लिने, यताबाट पठाउने काम पनि यहाँनिर गर्नु पऱ्यो। सो उताबाट पठाएको चिज हामीले लिन र पठाउनको लागि अभियसली हामीले इनपुट र आउटपुट स्ट्रिम बनाउनु पऱ्यो। माथि जस्तै यो इनपुट स्ट्रिम र आउटपुट स्ट्रिम बन्यो, यो कम्युनिकेसनको लागि युज हुन्छ। उताबाट आएको डेटा रिड गर्नको लागि त्यही हो, अहिलेको माथिको जस्तै लाइन, पठाउनको लागि पनि त्यही माथिको जस्तै लाइन है। ल यहाँबाट उताबाट मैले हेलो क्लाइन्ट पठाएको, हेलो सर्भर पठाएको थिएँ, त्यो यसले रिसिभ गर्यो। यसले हेलो क्लाइन्ट पठाएको थियो, उता गयो, उता पनि मैले रिसिभ गरेको थिएँ, राइट। र यो सबै काम गरिसकेपछि अब सबै चिजलाई क्लोज गर्नु पऱ्यो, दुईवटा स्ट्रिमलाई र दुईवटा सकेटलाई। ओके, ल अनि त्यही हो, अब सर्भरले सुरुमा सुरु गर्छ, म यतिमा सुनिरहेको छु भनेर, यतिमा सुनिरहेको रहेछ भनेर अब क्लाइन्टले कनेक्ट हुन खोज्छ है, कनेक्ट हुन्छ। त्यसपछि क्लाइन्टले म्यासेज पठाउँछ, सर्भरले रिसिभ गर्छ, सर्भरले रिप्लाई गर्छ, क्लाइन्टले पाउँछ, अनि त्यही कुरा हो है। अब युडिपीमा के हुन्छ त हेरौँ। अब युडिपीमा यहाँ र युडिपीमा के चाहिँ फरक हुन्छ त भन्दाखेरि यहाँ सकेट, त्यसपछि सकेट जुन छ त्यो सर्भर र क्लाइन्टको फरक फरक किसिमको सकेट हुन्छ नि, राइट। सर्भर सकेटले सर्भरको सकेट बनाउँछ, सकेट मात्रले क्लाइन्टको सकेट बनाउँछ। तलतिर सेम हो, डाटाग्राम सकेट भन्ने हुन्छ, त्यसले दुइटैको बनाउँछ है। र यहाँनिर त्यो कनेक्सन इस्टाब्लिस होस् भनेर कुरेर बस्नु पर्दैन है। सो कनेक्सन बनाउने भन्ने त्यो पार्ट नै छैन यहाँनिर। अर्को चिज यहाँनिर के छैन त भन्दाखेरि रिसिभ गर्ने मात्र हो यहाँनिर है, अनि सकिन्छ। सो त्यही हो, यहाँनिर डेटा सेन्ड हुन्छ, डेटाग्राम यानि कि प्याकेटको फर्ममा। यो जुन प्याकेट हाम्रो हुन्छ त्यसलाई डेटाग्राम पनि भन्छ। ओके, ल कनेक्सन इस्टाब्लिस हुँदैन। अब त्यही हो, क्लाइन्ट र सर्भरको छुट्टा छुट्टै प्रोग्राम हो यहाँ पनि। अब सुरुमा यदि क्लाइन्टतिर हेर्ने हो भने एउटा सकेट बनाउनु पऱ्यो, जसलाई डेटाग्राम सकेट भनिन्छ, बन्यो सकेट नामको है। ओके, युडिपीको एउटा सकेट बन्यो क्लाइन्टतिर। त्यसपछि हामीले डेटा पठाउने केमा हो त? प्याकेटमा हो। सो यो क्लाइन्ट हो, यो सर्भर हो भने सकेट बनिसकेपछि अब डेटा पठाउनलाई हामीले एउटा प्याकेट बनाउनु पऱ्यो, यानि कि एउटा भाँडा बनाउनु पऱ्यो जहाँनिर डेटा हामीले राख्न मिल्छ। त्यो भाँडालाई हामीले भनिन्छ बफर। सो त्यो बफर यसरी बनाउने हो, बियुएफ हामीले नाम दियो बफरको, र byte buffer equal to new byte, यानि कि बाइट भन्नेबाट बनाइयो र कति साइज राख्ने त्यो यहाँनिर राखियो। अब यो 256 के भयो त भन्दाखेरि बाइट भयो है, which is 1 KB I think. Okay, so यसरी बफर बन्यो, डब्बा बन्यो, क्लाइन्टले डब्बा बनायो। डब्बाभित्र अब हामीले के राख्ने हो त त्यो कुरा पनि हामीले राख्न पर्यो है। र यो सबै डेटा राखिसकेपछि बल्ल यो ओभरअलमा के हुन्छ? प्याकेट हुन्छ। अहिलेसम्म के छ? बफर छ। बफरमा लगेर डेटा राखेपछि बल्ल त्यो के हुन्छ? प्याकेट हुन्छ। अब त्यो प्याकेट बनाउनुभन्दा अगाडि अब हामीले जुन सर्भर छ त्यो सर्भरको आइपी एड्रेस हामीले लिनुपर्ने हुन्छ र त्यो आइपी एड्रेस लिनलाई अभियसली इनेट एड्रेस भन्ने हाम्रो युज हुन्छ है। So inet address address equal to inet address get by name, नेमबाट लिनु पऱ्यो। नेम के छ यसको? लोकल होस्ट छ भनेपछि यसको एड्रेस कति रहेछ यहाँबाट अब थाहा हुन्छ हामीलाई आइपी एड्रेस है। ओके, आइपी एड्रेस पनि थाहा भयो कहाँ पठाउने। अब हामीले बफरभित्र डेटा राख्नु पऱ्यो। सो डेटा राख्नु भनेको बेसिकली डेटाग्राम प्याकेट बनाउनु हो। सो त्यो प्याकेट यसरी बन्छ, datagram packet packet equal to new datagram packet. माथि के भएको थियो? प्याकेट बनाइएको थियो? थिएन। माथि कन्टिन्युस स्ट्रिम हामीले गरिएको थियो भने यहाँनिर प्याकेट बनाउनु पर्छ है। ल, सो प्याकेट बनाउँदाखेरि दुई तिनवटा कुरा हुन्छ। सुरुमा हुन्छ कुन बफरमा राख्ने, त्यसपछि त्यो बफरको लेन्थ यहाँनिर लेख्ने, त्यसको कहाँ पठाउने हो त्यो एड्रेस यहाँ लेख्ने, कुन पोर्टमा पठाउने हो त्यो पोर्टको नम्बर यहाँ लेख्ने। यति गरिसकेपछि एउटा प्याकेट बन्छ। ओके, यति गरिसकेपछि हाम्रो एउटा प्याकेट बन्छ। सो यो डेटालाई लोकल होस्टसँग यति पोर्टमा पठाएँ भन्नु खोजेको अहिले है। ल, सो प्याकेट बन्यो। प्याकेट बनिसकेपछि अब सेन्ड गर्नु पऱ्यो। अब यतापट्टिको सकेटको नाम जे छ त्यही सकेटको नामले सेन्ड गर्नु पऱ्यो। सो सकेट डट सेन्ड, के सेन्ड गर्ने? प्याकेट। सो क्लाइन्टबाट सर्भरलाई प्याकेट गयो है। र यदि उताबाट यता हाम्रो के छ त भन्दाखेरि अब सर्भरले नि मलाई प्याकेट पठाउन सक्छ, रिप्लाई दिन सक्छ, त्यही भएर म अब के गर्छु त भन्दाखेरि कुरेर बस्छु भन्नको लागि चाहिँ रिप्लाई गर्नु पऱ्यो। Socket dot receive, okay, socket dot receive गर्नु पऱ्यो। सेन्ड गरेपछि यो गइहाल्यो।
उसले पठाउन सक्छ, म रिसिभ गरेर बस्न पऱ्यो, यानि कि ओपन भएर बस्नु पऱ्यो, वेट गर्नु पऱ्यो रेस्पोन्सको लागि भने यो गर्नु पऱ्यो, सकेट डट रिसिभ अनि प्याकेट। उताबाट आएको कुरा अब प्याकेटमा गएर स्टोर हुन्छ। र हेर है, मैले के भनेको थिएँ त भन्दाखेरि जहिले पनि हाम्रो हाई भन्ने डेटा छ भने यो डेटा पहिला बाइटमा कन्भर्ट हुन्छ र त्यो बाइट बल्ल हाम्रो प्याकेटमा गएर बस्छ है। ओके, डाइरेक्टली यो हाई भन्ने डेटा प्याकेटको रूपमा जाने होइन, त्यही भएर बिचमा के हुन्छ त त्यो बाइटमा कन्भर्ट हुन्छ, बाइट स्ट्रिङ बाइटमा कन्भर्ट हुन्छ, बाइट चाहिँ नि प्याकेटमा गएर उता ट्रान्सफर हुन्छ। अब उताबाट हामीले के पाइयो त भन्दाखेरि म्यासेज पाइयो, रिप्लाई पाइयो, तर त्यो रिप्लाई डाइरेक्टली हामीले पढ्न मिल्छ? मिल्दैन, किनभने त्यो त बाइटको फर्ममा छ है। सो त्यो बाइटलाई फेरि स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ कि, त्यही भएर अब बाइटलाई स्ट्रिङमा कन्भर्ट गर्ने यसरी गर्न मिल्छ है। स्ट्रिङ पहिला क्रिएट गर्ने, रिसिभ भनेर स्ट्रिङ क्रिएट गर्यो, त्यसपछि यहाँ आएको थियो, त्यही भएर यो packet dot get data comma zero comma get length गरिदिएपछि अब यसले के गरिदिन्छ त यो सबै चिजलाई स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। ओके, र यो स्ट्रिङमा कन्भर्ट भएपछि त्यो स्ट्रिङलाई अब हामीले पढ्न मिल्छ र यो सबै काम सकिएपछि क्लोज गरिदिने, सकेट डट क्लोज है। ल, सो प्रोग्राम अब ओभरअलमा यस्तो देखिन्छ, हेर्न सक्छौ तिमीहरूले। र यो त हाम्रो क्लाइन्ट साइड थियो भने सर्भर साइडमा के हुन्छ? सर्भर साइडमा पनि सिमिलरै हो बेसिकली है। यहाँनिर पनि सकेट बनाउनु पऱ्यो, सकेटको नाम सेम हुन्छ दुईतिरै, ओके सेम हुन्छ, डेटाग्राम सकेटबाटै बनाइन्छ। सकेट हाम्रो बन्यो र माथितिर सकेट बनाउँदाखेरि हामीले के गरेको थियो त भन्दाखेरि यहाँनिर केही गरेको थिएन, तलतिर हामीले पठाउँदाखेरि चाहिँ नि यहाँनिर एड्रेस र पोर्ट लेखिएको थियो भने कुन पोर्टमा पठाउने हो त सर्भरलाई, त्यो थाहा पाउनको लागि यता सर्भरले सकेट बनाउँदाखेरि पोर्ट चाहिँ नि के गर्नु परेको हुन्छ त डिफाइन गर्नुपर्छ। सो त्यो पोर्ट यहीँनिर डिफाइन गर्ने हो। सो यसको मिनिङ चाहिँ मैले यो पोर्ट नम्बरमा सुनिरहेको छु है भन्न खोजेँ है। ल, सो एउटा सकेट बन्यो सर्भरतिर पनि। त्यसपछि सर्भरले पनि एउटा एम्प्टी एउटा प्याकेट बनाउँछ उताबाट आएको डेटालाई राख्नको लागि है। सो बफर र बफर लेन्थ मात्र राखेर, किनभने यसमा एड्रेस र पोर्ट नम्बर त राख्नै परेन अभियसली है, किन राख्नु पऱ्यो त होइन, यसले थोडी न अब उता पठाउने हो त सर्भरलाई, यो त आफै सर्भर हो, त्यही भएर यो प्याकेट यसले खाली पारेर राखिदिन्छ सो that उताबाट अब कुनै पनि डेटा आयो भने यहाँभित्र बसोस् है। र उताबाट डेटा पाउनको लागि यत्तिकै अब खाली प्याकेट मात्र बनाएर है, यहाँनिर प्याकेट बनाएर राखेको छ नि, यो खाली प्याकेट मात्र बनाएर हुँदैन है, मैले रिसिभ गरिरहेको छु भनेर पनि एनाउन्स गर्नुपर्ने हुन्छ। त्यो रिसिभ गरिरहेको छु भनेर एनाउन्स गर्ने काम यही हो, सकेट डट रिसिभ प्याकेट, प्याकेटमा मैले रिसिभ गरिरहेको छु भन्ने कुरा। सो यसले कुर्छ, प्याकेट क्लाइन्टले पठाइसकेपछि अब कुन चाहिँ क्लाइन्टले पठायो त, कहाँनिर छ यो क्लाइन्ट, त्यो पनि थाहा पाउनु पऱ्यो यसले। र त्यो थाहा पाउनलाई अब केले के गर्छ त भन्दाखेरि इनेट एड्रेसलाई युज गर्छ। इनेट एड्रेस एड्रेस है इक्वल टु कसको एड्रेस थाहा पाउने हो, प्याकेट जसले पठाएको त्यसको address. So packet dot get address गरेपछि कसले प्याकेट पठायो यसलाई थाहा हुन्छ, त्यो गएर एड्रेसमा गएर बस्छ है। र क्लाइन्टको पनि त एउटा पोर्ट हुन्छ नि त, आफ्नै क्लाइन्टले पनि कुनै एउटा एप्लिकेसन युज गरेर सर्भरलाई पठाइरहेको हुन्छ, जस्तै ब्राउजर होला, आफ्नै एउटा छुट्टै मेसेन्जर होला है। सो त्यो क्लाइन्टको पनि पोर्ट यसले थाहा पाउनको लागि प्याकेटको पोर्ट कति हो, int port equal to get पोर्टबाट यसले थाहा पाइन्छ। सो एउटा पोर्ट बन्छ यहाँ, यो इन्टिजर हुन्छ किनभने नम्बर हो है। सो एड्रेस पनि पायो क्लाइन्टको, प्याकेट पनि पायो। र अब त्यसलाई रिप्लाई दिनको लागि हाम्रो एड्रेस र प्याकेटलाई यसले युज गर्छ। सबैभन्दा सुरुमा त एउटा के बनाउँछ त भन्दाखेरि बफरभित्र लगेर डेटालाई राखिदिन्छ। सो एउटा स्ट्रिङ बनायो हेलो भन्ने, यसलाई बाइटमा कन्भर्ट गरिदियो, बाइटमा कन्भर्ट गरेर राख्यो यसलाई बफरमा है। ओके, ल, सो एउटा बफरमा राख्यो र यही बफरलाई युज गरेर अब के बनायो त एउटै डेटाग्राम प्याकेट बनायो है। सो यसको नाम छुट्टै हामीले राख्दै पनि हुन्छ, केही हुँदैन, किनभने प्याकेट अघि यसले रिसिभ गरेको नाम पनि प्याकेट थियो। अब यसले पठाउने नामलाई अब let's suppose send packet भनेर यस प्याकेट मैले नाम दिएँ, equal to new datagram packet भयो, बफर, बफर लेन्थ, एड्रेस र पोर्ट है। सो यो एड्रेस क्लाइन्टको अनि पोर्ट पनि क्लाइन्टको। यसरी अब सिमिलरली माथि जस्तै यसले बनायो रिप्लाई गर्नको लागि अथवा क्लाइन्टलाई पठाउनको लागि सकेट डट सेन्ड गरिदियो, क्लाइन्टलाई त्यो गयो है। सो त्यही हो। सो यसले सकेट र सर्भर सकेट दुई किसिमको गर्छ भने यसले डेटाग्राम सकेट मात्र हुन्छ र यसमा प्याकेट हुन्छ जुन यसमा टिसिपीमा हुँदैन। यसले स्ट्रिम युज गर्छ भने यसले प्याकेट युज गर्छ। म्यानुअल्ली हामीले प्याकेट बनाइन्छ डाटा, आइपी एड्रेस र पोर्ट राखेर। यसमा कनेक्सन सेटअप हुँदैन भने यसमा हुन्छ।
ओके, कनेक्सन पहिला एक्सेप्ट हुनुपर्ने हुन्छ, माथि मैले देखाएको थिएँ एक्सेप्टवाला प्रोग्राम। त्यसपछि कन्टिन्युस स्ट्रिम हुन्छ भने यहाँनिर सेपरेट प्याकेट हुन्छ, सेन्ड र रिसिभ इन्डिपेन्डेन्टली हुन्छ यहाँनिर है। अब यहाँ वर्किङ विथ युआरएल भन्ने अर्को एउटा टपिक छ। अब यो केही छैन यसमा त्यस्तो। युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर हो। सो एउटा कुनै पनि रिसोर्स हुन्छ नि, त्यसको एउटा युनिक एड्रेस हुन्छ इन्टरनेटमा है। जस्तै मलाई let's suppose NSC च्यानलको भित्रको है एउटा भिडियो चाहियो जाभा 5 भन्ने भने, अब यो इन्टरनेटमा छ नि त, यसको एउटा छुट्टै आफ्नो एड्रेस होला कि है, लिङ्क होला भिडियोको, जुन माथि हामीले देख्छौँ, त्यो हाम्रो के हो त बेसिकली युआरएल, युनिफर्म रिसोर्स locator हो है। सो अब युआरएल डिफ्रेन्ट कुराले बनेको हुन्छ। यो जुन अगाडिको छ यसलाई प्रोटोकल भन्छ, एचटिटिपी एचटिटिपिएस हुन पायो है। यसको मिनिङ चाहिँ कुन प्रोटोकल युज गरेर त्यो कम्युनिकेसन भइरहेको छ त्यो यसले दिन्छ है। अब यो सबै कुराहरू हाम्रो थाहा नै भएको कुरा हो। त्यसपछि यो डब्लु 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 डट भनेको होस्टको नेम भयो, कहाँनिर त्यो रिसोर्स छ त, मेरो जुन भिडियो छ त्यो युट्युबमा छ, राइट। त्यसपछि हाम्रो अरू के के हुन्छ त भन्दाखेरि यहाँनिर अब त्यो युट्युबभित्र कहाँनिर छ त भन्ने कुरा यो स्ल्यास पछि हुन्छ, यो यसलाई भन्छ फाइल पाथ। त्यसपछि कहिलेकाहीँ यहाँनिर पोर्ट नम्बर पनि हुनसक्छ, जसको डिफल्ट भ्यालु त -1 हुन्छ। कहिलेकाहीँ चाहिँ स्पेसिफिक सर्भिस अन सर्भरलाई आइडेन्टिफाई गर्नको लागि पोर्ट नम्बर पनि युज भएको हुनसक्छ। सो त्यही हो। र यो युआरएलको डिफ्रेन्ट पार्टहरू जुन जति पनि हामीले ब्रेकडाउन गऱ्यौँ नि, protocol, host name, port number, file path अथवा पाथ होइन, त्यो सबैलाई जाभाको थ्रुबाट पनि हामीले लिन मिल्छ। यहाँ युआरएल डेमो इक्जाम्पल भनेर दिएको छ है। जस्तै यसरी लिन मिल्यो। एउटा युआरएल पहिला क्रिएट गर्नु पऱ्यो। युआरएल भनेको के हो त भन्दाखेरि एउटा ऊ क्लास हो है, युआरएल क्लास। यसले युआरएललाई स्टोर गर्छ। ओके, र युआरएल यस्तो भयो। ओके, अब यसको प्रोटोकल के हो थाहा पाउनलाई हामीले गेट प्रोटोकल युज गर्न मिल्यो। ओके, होस्ट थाहा पाउनलाई गेट होस्ट, पोर्ट नम्बर थाहा पाउनलाई गेट पोर्ट, फाइल नेम थाहा पाउनलाई गेट फाइल। यसरी हामीले के गर्नु मिल्छ त भन्दाखेरि तिम्रो यो मेथडहरू युज गरेर हामीले बेसिकली त्यो सर्टेन युआरएलबाट त्यसको ब्रेकडाउन हामीले गर्न मिल्छ है। अर्को एउटा क्लास छ यहाँनिर युआरएल कनेक्सन भन्ने क्लास। यो युआरएल कनेक्सन क्लास चाहिँ के हो त भन्दाखेरि यसलाई कति बेला युज गरिन्छ, एउटा कुनै प्रोग्राम छ जाभाले बनाएको प्रोग्राम। ओके, ले सपोज हाम्रो एउटा ब्राउजर छ, त्यो जाभाले बनाएको जाभाकै प्रोग्राम हो भनेर बुझौँ। अब हामीलाई एउटा कुनै युआरएलमा जान छ, www.youtube.comमा जान छ, त्यो हाम्रो युआरएल भयो भने दुइटालाई कनेक्ट गर्ने काम चाहिँ कसले गर्छ त, युआरएल कनेक्सन क्लासले गर्छ। सो जाभा प्रोग्रामलाई युआरएलसँग कनेक्ट गरिदिन्छ है, र वेबसाइटबाट डेटा रिड गर्छ र सेन्ड पनि अप्सनल्ली यसले गर्न सक्छ है। सो एउटा वेबसाइट खोल्दाखेरि जाभाले के पाउँछ त भन्दाखेरि र डेटा एचटिएमएल र टेक्स्ट मात्र पाउँछ। त्यसलाई चाहिँ नि के गर्ने काम हो त भन्दाखेरि अभियसली प्रोग्रामले नै अब त्यो सबै कुराहरूलाई यतातिर रेन्डर गर्ने काम गर्छ। तर त्यो जुन डेटा पाउन छ यानि कि दुइटालाई कनेक्ट गर्न छ, त्यो त्यति बेला हामीले युआरएल कनेक्सनलाई युज गरिन्छ। अर्को अझ एउटा इम्पोर्टेन्ट मेथड छ यहाँ गेट इनपुट स्ट्रिम भन्ने। यो भनेको त्यही हो, वेबसाइटबाट डेटालाई रिड गर्ने काम र डेटालाई रिटर्न गर्ने काम जुन छ त्यो गेट इनपुट स्ट्रिमले गरिदिन्छ है। र उताबाट डेटा आउँदाखेरि बाइटको फर्मेटमा आएको हुन्छ है, र त्यो बाइटको फर्मेटलाई टेक्स्टमा हामीले कन्भर्ट गरिन्छ। सो वेबसाइटबाट युआरएल कनेक्सनको थ्रु हुँदै इनपुट स्ट्रिम मेथडबाट हामीले डेटा पाइन्छ, जुन डेटालाई जाभाको प्रोग्रामले रिड गरेर रेन्डर गरेर हामीलाई देखाइदिन्छ है। ल, अझ एउटा टपिक छ यहाँ जाभा मेल एपिआई भनेको यो एउटा यस्तो एपिआई हो जुन जाभा प्रोग्राम युज गरेर इमेल पठाउनु पऱ्यो, इलेक्ट्रोनिक मेल पठाउनु पऱ्यो भने यो युज हुन्छ है। सो एट्याचमेन्टहरू हाल्ने, त्यसपछि इमेलको म्यासेज जेनेरेट गर्ने, बोडी, सब्जेक्ट यताउता, र अब रिड गर्नु पऱ्यो इमेल भने त्यो इमेल रिड गर्ने सर्भरमा गएर इमेललाई लिने काम सबै काम यसले गरिदिन्छ। सो एउटा जिमेल एप बनाइयो भने हामीले जिमेल लेखिन्छ, सेन्ड गरिन्छ, सर्भरले त्यसलाई डेलिभर गर्छ र पढ्छ नि। त्यसै गरी जाभा मेलले पनि त्यही कुरा गरिदिन्छ कोडिङ गरेर है। सो सेन्ड गर्नलाई पहिला मेलको सर्भरसँग कनेक्ट हुन पऱ्यो, एसएमटिपी भन्ने सर्भर हुन्छ एउटा यस्तै खाले सर्भरसँग। त्यसपछि म्यासेज बनाउनु पऱ्यो र त्यो म्यासेजलाई पठाउनु पऱ्यो है। र यता जुन रिसिभर हुन्छ, रिसिभरले पनि अब के गर्नु पऱ्यो त, POP3, IMAP भन्ने डिफ्रेन्ट किसिमको रिसिभिङ सर्भर हुन्छ, मेल सर्भर। त्यो सर्भरसँग यिनीहरूले पनि कनेक्ट गर्नु पऱ्यो। त्यहाँनिर मेल आएको हुन्छ, त्यहीँबाट इनबक्स ओपन गरेर रिड गरेर क्लोज गरिदिनु पऱ्यो है।
सो यही कुरा हो। ल, सो यति नै थियो हाम्रो। ल, सबैजनालाई bye bye, love you all.